नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। ज्योति विकास बैंक लिमिटेडको जुनियर तपाईँको ट्रेनिङ एसिस्टेन्सको एक्जाम भएको थियो 2082 तपाईँको 11 महिना 30 गते तपाईँको शनिबारको दिन, अङ्ग्रेजी डेट तपाईँको मार्च तपाईँको 14 तपाईँको 2026मा भएको थियो र एक्जामिनेसनको समय तपाईँको थियो या कति थियो? तपाईँको 8:30 बजेदेखि लिएर तपाईँको 9:30 बजेसम्म थियो र त्यसमा क्वान्टिटेटिभ एनालाइसिस पनि आएको थियो। र क्वान्टिटेटिभ एनालाइसिस आजको यो भिडियोमा म हजुरलाई 10वटा जुन प्रश्न सोधेको थियो, त्यही 10वटा प्रश्न म हजुरलाई के गर्न गइरहेको छु? पढाउन गइरहेको छु। र यदि कुनै विद्यार्थी भाइ बहिनीहरूलाई प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास हजुरलाई गर्नु छ भने वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी हजुर के गर्न सक्नुहुँदो रहेको छ? प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। मात्र मूल्य हजुरको कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई रेकर्डेड भिडियो, पिडिएफ नोट्सको साथसाथमा लाइभ क्लास पनि गर्न मिलिहाल्छ भने हजुरलाई जब नलागेसम्म सपोर्ट पनि मिल्छ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको यहाँ 1मा के भनिरहेको छ? एउटा तपाईँको ट्रेडर रहेको छ, त्यसले 600मा आर्टिकल किनेको छ भने त्यो आर्टिकलको कस्ट प्राइसमा 25% बढाएर मार्केट प्राइस आफ्नो बनाएको छ र त्यसपछि त्यसले 10% डिस्काउन्ट दिएको छ। 10% डिस्काउन्ट पछि त्यसले सेल गरेको छ भने त्यसको जुन प्रोफिट भएको छ, त्यही प्रोफिट पर्सेन्टेज कति छ, त्यो हजुरलाई निकाल्नु छ। दुईटा कन्डिसनमा हजुरलाई सल्भ गर्छु। फर्स्ट कन्डिसनमा तपाईँको जुन छ, त्यसले कतिमा किनेको छ, जसलाई मैले यहाँ 100% माने, 600मा तपाईँको किनेको छ। यो तपाईँको के भयो? तपाईँको सिपी भयो। त्यस्तै गर्दा तपाईँको जब मार्केट प्राइस जुन भएको छ, त्यसलाई 25% बढाएको छ भनेको 125% is equal to तपाईँको यहाँ जुन छ 125% तपाईँ यसको निकाल्नुहुन्छ भने कति आउँछ? 125% तपाईँ यसको निकाल्नुहुन्छ भने कति आउँछ? 700 तपाईँको 50 आयो। यो तपाईँको जुन छ 750, यहाँ 6 अगाडि हुँदैन, 750 तपाईँको आएको छ। 750 तपाईँको आयो। अब तपाईँको फर्स्ट कन्डिसन तपाईँको समाप्त भयो। सेकेन्ड कन्डिसन तपाईँको अब हेर्नु, सेकेन्ड कन्डिसनमा तपाईँको जुन मार्केट प्राइस आएको छ, त्यो तपाईँको 100% छ र तपाईँको त्यो कति छ? 100% तपाईँको 750 तपाईँको रहेको छ यो मार्केट प्राइस। अब तपाईँलाई सेलिङ प्राइस निकाल्नु छ भने 90% निकाल्नु पर्छ। कसको? 750को। तपाईँको जब 90% निकाल्नु पर्दो रहेको छ भने यो तपाईँको कति आउँछ? यो तपाईँको 675 आउँछ। कति आउँछ? 675 तपाईँको आउँछ। अब 675 तपाईँको जुन यहाँ आएको छ भनेको तपाईँको यहाँ हेर्नुहोस्, तपाईँ किन्नु भएको छ कतिमा? 600मा र बेच्नु भइरहेको छ कतिमा? 675मा भनेको अब तपाईँको यहाँ जुन प्रोफिट छ, कतिको प्रोफिट भएको छ? 75को तपाईँको यहाँ प्रोफिट भएको छ। जब तपाईँको यहाँ 75 रुपियाँको प्रोफिट भएको छ भने प्रोफिट पर्सेन्ट निकाल्नको लागि के गर्नु पर्दो रहेको छ? तपाईँको यहाँ 75 डिभाइडेड बाई तपाईँको यहाँ सिपी गर्नु पर्दो रहेको छ। तपाईँ इन्टु के गर्नुपर्छ? इन्टु 100% गर्नुपर्छ। इन्टु 100% गरिदिनुहुन्छ भने तपाईँ कति आइहाल्छ? 12 पोइन्ट तपाईँको 5% एन्सर आउँछ, जुन तपाईँको अप्सन एमा छ। तपाईँ त्यसमा के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँ अब प्रश्न नम्बर 2मा जानुहुन्छ भने तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड रहेको छ। केसँग तपाईँको यो रिलेटेड रहेको छ? तपाईँको यो जुन रहेको छ, कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड रहेको छ। र हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्टमा यसको तपाईँको जुन फर्मुला लाग्छ, सबैभन्दा पहिला म त्यो फर्मुला यहाँ लेखिरहेको छु। ए is equal to तपाईँको प्रिन्सिपल तपाईँको यहाँ 1 प्लस are तपाईँको डिभाइडेड बाई एन तपाईँको यहाँ के हुन्छ? एनटी तपाईँको यहाँ हुन्छ। प्रिन्सिपल यहाँ तपाईँको कति छ? प्रिन्सिपल तपाईँको यहाँ 5000 रहेको छ। यहाँ 1 प्लस are तपाईँको कति हुन्छ? 0.10 हुन्छ। एन तपाईँको यहाँ 4 हुन्छ र तपाईँको यहाँ हेर्नुहोस्, एन कति छ? तपाईँको यहाँ 4 छ र 2 तपाईँको छ भने अब तपाईँको यहाँ जुन छ भनेको यहाँ म सर्टकटमा गइरहेको छु, ठिक छ। र प्रिमियम क्लासमा रेकर्डेड भिडियो हजुर लिनुहुन्छ भने त्यसमा हजुरको झन् डिटेलमा हुन्छ र लाइभ क्लासमा त आज यसको डिस्कसन भइसक्यो। लाइभ क्लासमा आज यसको डिस्कसन भइसक्यो, सबै सल्युसनको डिस्कसन भइसकेको छ। र रेकर्डेड भिडियो लाइभ क्लासको हजुर लिनु, प्रिमियम क्लासको लिनुहुन्छ भने त्यसमा झन् सबै कुरा डिटेलमा हुन्छ। यहाँ म सर्टकटमा सबैजनाको लागि मात्र म के बुझाउन गइरहेको छु, यसको एन्सर मान्नुहोस्, यसको एन्सर म हजुरलाई भन्न गइरहेको छु कि हजुरलाई जुन हुनुहुन्छ, यसको तपाईँ जब मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईँको सबै तपाईँको कति आइहाल्छ? 6000 तपाईँको 92 तपाईँको आउँछ। यसको कति आउँछ? 6092, जुन तपाईँको अप्सन एमा छ। प्रिमियम क्लास लिनुहुन्छ भने झन् त्यसमा डिटेल स्टेप बाई स्टेप हामीहरू सल्भ गर्छौँ। अब तपाईँको यहाँ हेर्नुहोस्, यहाँ तपाईँको जुन प्रश्न नम्बर 3 रहेको छ, यसको तपाईँ एन्सर निकाल्नुहुन्छ भने डाइरेक्ट 10 इन्टु 25 गर्नु छ, जसलाई रिप्लेस गर्नु छ त्यसलाई माइनस गर्नु छ र जसलाई राख्नु छ त्यसलाई प्लस गर्नु छ, डिभाइडेड बाई तपाईँ के गर्नु छ? 10 गर्नु छ। तपाईँको यहाँ 260 आयो, 260 डिभाइडेड बाई तपाईँ 10 गरिदिनुहुन्छ भने तपाईँको कति आयो? 620। र तपाईँको अप्सन हेर्नुहुन्छ भने अप्सन ए सँग म्याच भयो, तपाईँलाई त्यो के गर्नुपर्छ? अप्सन एमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईँको अब प्रश्न नम्बर जुन 4 रहेको छ, म फेरि भनिरहेको छु, यसमा म हजुरलाई स्टेप काटी काटी लगिरहेको छु। प्रिमियम क्लासमा लिनुहुन्छ भने हजुरको जुन छ स्टेप वाइज राम्रोसँग म हजुरलाई जहाँ कन्फ्युज हुनुहुन्छ त्यहाँ म बुझाउँछु। यहाँ जस्ट सबैजनालाई एन्सर चाहियो चेक गर्नको लागि कि एन्सर म्याच भएको छ कि भएको छैन, त्यसलाई म सल्भ गरेर एन्सर लिएर मात्र उपस्थित भएको छु। अलिकति सल्भ पनि गरिदिरहेको छु। हेर्नुहोस्, यहाँ तपाईँको जुन छ नि, यहाँ तपाईँको जब रहेको छ टोटल डिस्टेन्स हामीहरूको जुन छ, टोटल तपाईँको जुन डिस्टेन्स छ, तपाईँको यहाँ टोटल डिस्टेन्स कति छ? टोटल डिस्टेन्स तपाईँको यहाँ छ तपाईँको 300 मिटर भयो। र तपाईँको जुन स्पिड छ तपाईँको त्यो केमा छ? स्पिड तपाईँको जुन छ किलोमिटर पर आवरमा छ भनेको तपाईँको मिटर पर सेकेन्डमा लग्नुहुन्छ भने तपाईँको कति आइहाल्छ? 10 मिटर पर सेकेन्ड आउँछ। कति आउँछ? 10 मिटर पर तपाईँको सेकेन्ड आउँछ। अब तपाईँलाई के चाहियो? टाइम चाहियो। टाइम निकाल्नको लागि तपाईँको डिस्टेन्स बाई स्पिड रहेको छ। डिस्टेन्स तपाईँको कति छ? डिस्टेन्स तपाईँको 300 छ र स्पिड तपाईँको कति छ? 10 छ भने कति सेकेन्ड आयो तपाईँको? 30 सेकेन्ड। 30 सेकेन्ड तपाईँको जुन छ अप्सन सीमा छ, तपाईँ त्यसमा के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 5 मा जुन छ, तपाईँको यहाँ जुन छ 3 टाइम्स भनेको छ भने 3:1, यहाँ 2 टाइम्स भनेको छ भनेको 2:1, यहाँ तपाईँको के हुन्छ? 3x plus तपाईँको यहाँ 10 हुन्छ, त्यसपछि यहाँ के हुन्छ? एक्स प्लस 10 हुन्छ, इजिकल टु तपाईँको 2 बाई यहाँ 1 हुन्छ। क्रस मल्टिप्लाई तपाईँ गर्नुहुन्छ भने सबै कुरा गरेर तपाईँको एक्स को एन्सर कति आइहाल्छ? 10 इयर्स आइहाल्छ। तपाईँको जुन छ अप्सन बीमा तपाईँ के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँ जब यो सल्भ गर्नुहुन्छ भने तपाईँको के निकाल्नु छ? दुवैजना तपाईँ भइरहेका छन् भने तपाईँको यहाँ हावर निकाल्नु पर्दो रहेको छ। हावरको भनेको तपाईँको टाइम हो कि होइन? टाइमको फर्मुला तपाईँको के छ? वर्क बाई इफिसियन्सी छ। तपाईँ सल्भ गर्नुहुन्छ भने यहाँ टोटल वर्क तपाईँको 60 आइहाल्छ, इफिसियन्सी तपाईँको 5 आउँछ र सल्भ गरेर तपाईँको एन्सर कति आउँछ? 12 आउँछ। र तपाईँको यो जुन छ ट्याङ्की तपाईँको टोटल कति घन्टामा भइरहेको छ? टोटल तपाईँको 12 घन्टामा भइरहेको छ। कति घन्टामा? टोटल तपाईँको 12 घन्टामा भरिरहेको छ। प्रश्न नम्बर तपाईँको अब 7 जुन रहेको छ, एरिया अफ तपाईँको जुन square equal to area of rectangle छ भने तपाईँको 64 यसको आउँछ र डिभाइड बाई तपाईँको 4 हुन्छ, इजिकल टु तपाईँको एल हुन्छ। काट्नुहुन्छ भने एल इजिकल टु तपाईँको 16 आयो र 16 सेन्टिमिटर अप्सन बीमा छ, तपाईँलाई त्यसमा टिक लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईँ जानुहुन्छ भने दुईटा कोइन जब तपाईँ टच गर्नुहुन्छ भने तपाईँको हेड हेड आउँछ र कसैमा तपाईँको टेल हेड आउँछ भने वा तपाईँको हेड टेल आउँछ वा दुवैमा तपाईँको टेल टेल आउँछ भने तिनटामा तपाईँको हेड छ र बाँकी तपाईँको टोटल 4 छ भने 3 बाई तपाईँको 4 यसको एन्सर हुन्छ, जुन तपाईँको अप्सन सीमा छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ जब 9 मा जानुहुन्छ भने यसको हेर्नुहुन्छ भने तपाईँको जुन छ यसको एन्सर तपाईँको कति आउँछ? यसको एन्सर तपाईँको जुन छ 40 मिटर आउँदो रहेको छ। यसको एन्सर 40 मिटर आउँछ। हेर्नुहोस्, तपाईँको यो जुन डिस्टेन्स छ तपाईँको यो 200 मिटरको छ। एले तपाईँको जुन छ ए को टाइम जब तपाईँ निकाल्नुहुन्छ 20 सेकेन्ड आउँछ र त्यही बीसँग मल्टिप्लाई गरिदिनुहुन्छ भने कति आउँछ? बीसँग मल्टिप्लाई गरिदिनुहुन्छ भने त्यसको 160 मिटर आयो। भनेको बी जुन ए जुन रहेको छ बीलाई कति मिटरले त्यसले बिट गरेको रहेको छ? 40 मिटरले। तपाईँको जुन अप्सन एमा छ तपाईँ त्यसमा के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको जुन प्रश्न नम्बर 10 रहेको छ, तपाईँको यहाँ 83 रहेको छ। 83 जुन रहेको छ 7लाई डिभाइड गरिदिनुहुन्छ भने 11 आउँछ। तपाईँको आयो कति? 77 र तपाईँको यहाँ 6 आयो र 6 आयो भने यहाँ फ्राइडेमा 6 जोडिदिनुहुन्छ भने तपाईँको थर्सडे एन्सर आइहाल्छ। हेर्नुहोस्, यो तपाईँको फ्री क्लासको भिडियोमा रहेको छ, त्यसै कारण मैले यहाँ डिटेलमा सबै कुरा राम्रोसँग स्पष्ट रूपले भनेको छैन। प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा डिटेलमा स्टेप बाई स्टेप सल्भ गर्छु हजुरलाई। यो लाइभ क्लासमा त हजुरको आजै भर्खरै तपाईँको डिस्कसन भयो। आज तपाईँको 2082 12वां महिना तपाईँको 1 गते रहेको छ र आज नै मेरो लाइभ क्लासमा सबै कुरा डिस्कसन भएको रहेको छ र हजुरलाई रेकर्डेड भिडियो पनि हामी प्रोभाइड गरिदिन्छ, पिडिएफ नोट्स पनि, र तपाईँलाई जब नलागेसम्म सपोर्ट मिल्छ र लाइभ क्लास पनि हजुरलाई गर्न मिलिहाल्छ।